सबैजनाले मास्ताको ग्रामर निकाल्नु होला। ओनेगाइसिमास। बिस्तारै बिस्तारै अध्ययन गरेर जाउँ है त, 1 घन्टा जति ने मिनासान याकु 1時間半ぐらい一緒に勉強していきましょう。ल, सबैजनाले बुक निकाल्नु होला। पढ्दै जाँदा 10:30 पनि हुनसक्छ है। पिडिएफ मैले ग्रुपमा पठाएको जस्तो लाग्छ, यदि पठाएको छैन भने फेरि पनि पठाइदिन्छु, तर यो वाट्सएप ग्रुपमा चाहिँ फेरि जोइन हुनु न है। हिजो मैले फरवर्ड गरिदिएको थिएँ, सबै फरवर्ड गरेको थिएँ यो लिङ्कहरू के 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 चाहिन्छ। यहाँभन्दा बाँकी भर्खर एकजना चाहिँ जोइन हुनुभएको रहेछ, 373 कसको नम्बर हो। भर्खर जोइनहरू गरेको विद्यार्थीले चाहिँ नदेख्दो रहेछ कि यो माथि भएको के के छन् है, त्यो केही नदेख्दो रहेछ। त्यो हिसाबले तपाईँहरू मैले ग्रुपमा जोइन हुनु, वाट्सएप ग्रुपमा भन्ने बेलामा चाहिँ ग्रुपमा अलरेडी जोइन हुनु होला। अब
सेन्से, म हिजो जोइन भएको अनि त्यो ग्रुपमा चाहिँ वाट्सएप ग्रुपमा हजुरले पहिला पठाएको के पनि देख्दो रहन्छ कि हजुरले भने जस्तै।
हजुर हजुर।
म हिजोबाट भर्खरै जोइन भएको, त्यही भएर त्यो यसो रिसेन्ड गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो।
ए हुन्छ हुन्छ, म फेरि पठाइदिन्छु एकछिन पछाडि है त।
हस् सर, हस् सर, thank you.
ल ओके, आज ग्रामर सिनखान्जेन मास्टरको ग्रामरको आज हामी लेसन 4 पुगिरहेछौँ जस्तो लाग्छ। हेरौँ है साथीहरू एकचोटि, मलाई त्यस्तो लाग्छ है त। ग्रामर, अब ग्रामर भन्ने बित्तिकै एकदमै इम्पोर्टेन्ट हो है। ग्रामर त हाम्रो जापानी भाषाको मेरुदण्डै हो है। त्यो हिसाबले ग्रामर चाहिँ हामीले 100% जान्नुपर्छ है। हरेक कुरा बोलीचालीमा बोल्दाखेरि, हरेक सेन्टेन्सहरू बनाउँदाखेरि ग्रामर फर्महरू युज गऱ्यो भने राम्रो शब्दहरू, राम्रो सेन्टेन्स बन्छ। त्यही भएर ग्रामर पढेको बेलामा चाहिँ एकदमै ध्यान दिएर अध्ययन गर्ने। मैले पढाएकोले मात्र पुग्दैन, तपाईँहरूले घरमा अभ्यासहरू पनि गर्ने। मैले त यस्तो तरिकाले युज हुन्छ यस्तो है भनेर दुई चारवटा रेबन बनाइदिन्छु, बाँकी त हजुरहरूले नै प्रयास गर्ने हो। धेरैभन्दा धेरै घरमा आफूले प्र्याक्टिस गर्ने हो। यहाँ तपाईँले कुरा चाहिँ बुझ्नु पऱ्यो, कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ, यसको सेचुको के रहेछ, यसको नेपाली अर्थ के हुँदो रहेछ, त्यति बुझे भइहाल्यो नि, बाँकी रेन्सी त तपाईँहरूले गर्ने हो है त। ओके, हामी अब धेरै ढिलो नगरिकन बुकतिर जाउँ। हजुर, ओनेगाइसीमा है दोजो कसैले प्रश्न गर्नु खोज्नु भएको जस्तो लाग्यो, स्किप गरे जस्तो लाग्यो मेन्ने।
सेन्से, हाम्रो यो रिजल्ट भन्दा अगाडि फर्म खोल्ने हो र सेन्से?
रिजल्ट चाहिँ 27मा त आउने रहेछ है, पब्लिस भइसकेको छ। 27 भने त अब आइहाल्यो नि 27 त है, एक हप्ता पछाडि रिजल्ट आउँछ।
अन्त सेन्से, अनि यो फेरि फर्म भर्न त अनि डोडार हुने हुन्छ नि त अनि।
तर अस्ति पनि परीक्षा दिनुभएको छ कि यो?
हजुर, दिएको सेन्से।
तब धेरैले दिएको छैन नि त, यहाँ एक दुईजनाले दिएको होला। धैर्य गर्नु न, अहिले फर्म भरेर पेमेन्ट गरि नहाल्नु तपाईँले होइन। 24 तारिकको भर्छ, फर्म चाहिँ भरिराख्नु, पेमेन्ट नगर्नु के रिजल्ट नआइन्जेलसम्म। त्यसो गर्नु मिलिहाल्छ नि। फर्म भरेर विदिन इस्यु खान इनाइनी होइन, सिआरआई गरे पनि हुन्छ तपाईँले एक हप्ताभित्रमा।
त्यो त हो सेन्से, अनि पहिला जस्तो फेरि छिट्टै फर्म सकिहाल्ने हो कि भनेर चाहिँ।
सक्दैन, त्यस्तो नसक्नु पर्ला।
एक हप्तामा त सकिन्न होला।
ल, आज हामी तोयु योरी भन्ने ग्रामरबाट पढ्छौँ। अलिकति मलाई घाँटीको समस्या छ आज, मेरो घाँटीमा अलिअलि ट्रिटमेन्ट हानेर आयो त्यो बेला है, त्यही हिसाबले गर्दा बोल्नलाई गाह्रो भइरहेछ। तर पनि यतिको मैले बोल्दा सुनिन्छ होला, अलिक धेरै जोडले चाहिँ बोल्न सक्दिनँ है, आज अलिक अवस्था खराब छ। नानी नानी तोयु योरी भन्ने ग्रामर फर्म रहेछ। यहाँसम्म पढेको जस्तो लाग्छ, योभन्दा माथि हामीले पढ्यो नि है साथीहरू, कि पढिएन? यो यी पौधेहरू पढ्यो नि है बेलुका क्लासमा?
पढ्यो।
यी पौधेहरू पढ्यो है।
पढियो।
ल, त्यसो भए सोरेदेवा मिनासन्ने तोयु योरी, तोयु योरीबाट चाहिँ अध्ययन गरेर जाउँ है। नानी नानी तोयु योरी भन्ने ग्रामर फर्म रहेछ, सजिलो छ है। कस्तो अवस्थामा तोयु योरी युज हुन्छ त?
पेज नम्बर भनिदिनु न सेन्से एकचोटि।
पेज नम्बर सिनखान्जेन मास्ता ग्रामर है यो। हामीले सोमा तोमेको चारवटा पुस्तक पढ्छौँ, ग्रामर चाहिँ सिनखान्जेन मास्ताको 25 page number, 25 page number को तोयु योरी भन्ने ग्रामर पढ्न गइरहेको छौँ।
25।
यो तोयु योरीको नेपाली अर्थ के हो, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा मेन कुरा बुझ्नु पर्यो। जापानीमा त यहाँ पनि दिएको छ नि, तर जापानी नबुझ्ने भएकोले गर्दा नै हामीले नेपालीमा राम्रोसँग बुझ्नु पर्यो अनि बाँकी सेन्टेन्स बनाउने हो। नानी नानी त्यो तोयु योरी भनेको चाहिँ त्यसो भन्नुभन्दा पनि यसो भन्दा चाहिँ राम्रो, यसो भन्दा चाहिँ ठिक होइन, त्यसो भन्नुभन्दा पनि टाइपको क्या नेपालीमा तोयु योरी भनेको भन्ने भन्दा पनि अथवा होइन, भन्ने भन्दा पनि अथवा त्यसो भन्नुभन्दा पनि यस्तो भन्दा चाहिँ ठिक हुन्छ, यस्तो भन्दा चाहिँ ठिक हुन्छ, यस्तो भन्दा चाहिँ राम्रो होला भन्ने बेलामा प्रयोग हुन्छ अरे। लेख्नुहोस् है, मैले भनेको कुरा नोट गरिराख्नु ल, सजिलो हुन्छ। तोयु योरी भनेको कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ त?
त्यस्तो भन्नुभन्दा पनि यस्तो भन्दा राम्रो हुन्छ अथवा यस्तो भन्दा चाहिँ उपयुक्त हुन्छ, यस्तो भन्दा चाहिँ ठिक हुन्छ भन्ने बेलामा अलिक छोटो रूपमा, अलिक लामो भयो सेन्से, छोटो सर्ट फर्ममा चाहिँ कसरी युज गर्ने भन्दाखेरि भन्नुभन्दा पनि भन्दाखेरि यसो भन्नुभन्दा पनि त्यसो भन्नुभन्दा पनि भन्ने बेलामा प्रयोग गरिन्छ त्यो यो। अब यसको सेचुजोकु सबभन्दा मेन जान्नै पर्ने कुरा त सेचुजोकु। हिकाकुसुरु तामेनी तोरी आगेरु कोतोबा अरे। हिकाकुसुरु भनेको कम्पेरिङ गर्नु, तुलना गर्नु, तुलना गर्ने बेलामा चाहिँ होइन प्रयोग गरिने शब्दहरू प्लस तोयुयोरी। यसको अब कस्तो खालको तुलना गर्ने शब्द भन्दाखेरि नर्मल्ली प्लेन फर्म युज भइरहेको हुन्छ है, सबै फर्ममा युज हुन्छ, प्लेन फर्ममा युज हुन्छ, डिक्सनरी फर्ममा युज हुन्छ है। प्लेन फर्म भनेपछि डिक्सनरी फर्म परिहाल्यो, सबै फर्ममा हामीले युज गर्न सकिन्छ, नाउनमा युज हुन्छ त्यो योरी, विशेष गरेर नाउनहरूमा धेरै आइरहेको हुन्छ मेसीहरूभन्दा। तर जापानीमा पनि दिएको रहेछ यो याजिरुसी, यो सङ्केतलाई जापानीमा याजिरुसी भनेर भन्छ। यसो पोइन्टेड गरेको औँलाले है, यो याजिरुसीले व्यक्त गरेको कुरालाई पनि हेरौँ है त, के भनेर भनेको रहेछ। नानी नानी तोयु यी खाता योरी होइन, नानी नानी तोयु भनेको चाहिँ केही कुरा भन्ने कुरा चाहिँ यो भनेको चाहिँ भन्ने, यी भनेको होइन तपाईँको चाहिँ भन्ने कुराहरू भन्दा पनि नानी नानी तोयु यी खाता न होगा तेकिसेचु दा, तेकिसेचु दा भनेको उपयुक्त हुन्छ भन्ने कुरा हो। अघि मैले भने जस्तै है, ठ्याक्कै भन्नुपर्दा तपाईँको चाहिँ त्यसो भन्नुभन्दा पनि यस्तो भन्दा चाहिँ उपयुक्त हुन्छ। नानी नानी होगा होइन, नो होगा तेकिसेचु दा, तेकिसेचु भनेको उपयुक्त हुन्छ, राम्रो हुन्छ त्यो त। नानी नानी योरी म त तेकिसेचु ना यी खाता ओ सिमेसु तोकिनी चुखाइमा छ अरे। केही कुराहरू भन्दा यसो भन्दा पनि यसो चाहिँ हो भनेर तपाईँको चाहिँ यसो भन्दा पनि यस्तो चाहिँ उपयुक्त हो, यस्तो चाहिँ ठिक हो भन्ने बेलामा अथवा भन्ने तरिकाहरूमा चाहिँ प्रयोग गरिन्छ अरे। भनेपछि यसको नेपाली अर्थ चाहिँ त्यसो गर्नुभन्दा पनि यसो गर्दा चाहिँ ठिक, अथवा त्यसो भन्नुभन्दा पनि गर्नुभन्दा पनि भन्नु गोमेन्ने, त्यसो भन्नुभन्दा पनि यसो भन्दा चाहिँ ठिक हुन्छ टाइपको क्या। हामीले एक नम्बरको रेबुन पढ्दा पढ्दै बुझ्छौँ कति सजिलो छ। बुझेन भने हामी धेरैवटा योभन्दा धेरै रेड सेन्टेन्स अरू पनि अन्यत्र सेन्टेन्सहरू पनि बनाउँछौँ, यहाँ सँगै बनाउँछौँ है। बोकुतो खारेगा तोमुदाची प्रश्न गरे, बोकुतो खारेगा तोमुदाची या बोकुताची वा बोकुताची वा तोमुदाची तोयु योरी इ क्यौसो आइते नान्दायो भनेछ। यो क्यौसो आइते, आइते भनेको त विपक्षी, क्यौसो भनेको चाहिँ प्रतिस्पर्धी, कुनै गेमहरूमा प्रतिस्पर्धी, पढाइमा प्रतिस्पर्धी होइन, विशेष गरेर गेम भनौँ न, गेममा प्रतिस्पर्धी गर्ने साथी हो नि हामी त, त्यस्तो खालको व्यक्ति हो भनेर भन्छ। भनेपछि बोकुतो खारेतो तोमोदाची भनेर प्रश्न गर्दैछ।
पेज नम्बर कति होला?
पेज नम्बर नन पेज देशका मिनासन मैले पनि बिर्सेँ।
23, 25।
25 पेज देश ने, 20 पेज देश है। ग्रामर है नझोकिनु होला। बोकुतो खारे, बोकु भनेको म है, छोरा मान्छेहरूले ओरे बोकु भन्ने शब्द युज गर्छ, छोरी मान्छेहरूले युज गर्दैन बोकु ओरे है। बोकुतो खारे गा तोमोदाची भनेर प्रश्न गरेको छ। कसैले अब त्यस्तो सोच्यो होला नि, ए यिनीहरू दुईजना त साथी साथी होला भनेर सोच्यो होला, त्यही भएर उसले आफैले प्रश्न गरे हो, म र तपाईँको चाहिँ ऊ चाहिँ साथी साथी हो इया होइन, बोकुताची वा तोमोदाची तोयुरी भने हामी चाहिँ साथी भन्नुभन्दा पनि यी क्यौसो आइते नान्दायो एउटा राम्रो प्रतिस्पर्धी हो नि, हामी साथी भन्नुभन्दा पनि के हो त एउटा राम्रो प्रतिस्पर्धी हो। यो क्यौसो आइते भनेको प्रतिस्पर्धी, कम्पिटिसन गर्ने, तपाईँसँग कुनै गेममा होस् हरेक कुरामा प्रतिस्पर्धा गर्ने, रनिङतिर होस् होइन फुटबलतिर होस् प्रतिस्पर्धा गर्ने व्यक्ति, हामी साथी चाहिँ होइन। त्यो भन्नुभन्दा पनि वास्तवमा चाहिँ हामी चाहिँ एउटा राम्रो प्रतिस्पर्धी हो, राम्रो प्रतिस्पर्धी हो। भनेपछि तोयु योरीको नेपाली अर्थ के हुँदो रहेछ त, भन्ने भन्दा पनि होइन, यसो भन्ने भन्दा पनि त्यसो चाहिँ हो नि टाइपको फर्ममा, अथवा यसो त्यसो तब भन्नुभन्दा पनि यस्तो भन्दा चाहिँ उपयुक्त हुन्छ नि भन्ने अवस्था। निबानमे मिचीको मिचिको वा आरुकु नोगा हायाई आरुकु तोयु योरी हासिरु तोयु खान्जिता। यो मिचीको भनेको चाहिँ अब कुनै बच्चाको नाम होला, मिचीको अन्तिम कोदोमको को होइन नाम हो। मिचीको नाम गरेको बच्चा चाहिँ आरुकु नोगा हायाई हरे, हिँड्नलाई छिटो छ, ऊ चाहिँ हिँड्नलाई छिटो छ, फटाफट फटाफट हिँड्छ भनेर भन्नु खोजेको छ पहिलो सेन्टेन्समा। अब फटाफट छिटो हिँड्ने कुरा भन्दा पनि वास्तवमा चाहिँ यस्तो हो नि होइन, छिटो हिँड्ने भन्दा पनि यस्तो चाहिँ हो भनेर व्यक्त गर्नु पर्यो क्या हामीले। आरुकु तोयु योरी, आरुकु भनेको प्लेन फर्म, डिक्सनेरी फर्म, आरुकी मासला आरुकु तोयु योरी हिँड्ने भन्दा पनि हासिरु तोयो खान्जिता भनेको चाहिँ के रहेछ त, दौडिएको महसुस हुन्छ अरे। उसले पहिलो व्यक्तिले यसो हेर्दाखेरि ऊ चाहिँ चाँडो हिँड्छ भनेर तपाईँको चाहिँ व्यक्त गरिरहेको छ। अब त्यो हिँडेको भन्दा पनि दौडेको जस्तो महसुस हुन्छ भन्दा पनि होइन, त्यो तपाईँको नर्मल्ली यसो भन्नुभन्दा पनि यस्तो चाहिँ हुन्छ टाइपको के। मिचीको सान वा मिचीको वा आरुको नोगा हायाई भनेर भन्छ एउटा व्यक्तिले। मिचीको चाहिँ हिँड्नलाई चाहिँ एकदम हायाई छ, चाँडो छ, छिटो छ, स्पिड छ, छिटो हिँड्छ भनेर एउटा व्यक्तिले आफ्नो विचार राख्छ। अर्को व्यक्तिले के भन्छ, आरुको तोयु योरी हासिरु तोयु खान्जिता अरे। खान्जिरु भनेको महसुस हुनु, फिल हुनु, हिँड्ने भन्दा पनि दौडेको महसुस हुन्छ अरे कि। वास्तवमा त हिँडेकै हो। अब यसलाई चाहिँ हिँडेको भन्दा पनि दौडेको भन्दा उपयुक्त हुन्छ भन्नु खोजेको हो कि अघि हामीले पढेको अनुसार। यसो भन्नुभन्दा पनि यसो भन्दा उपयुक्त हुन्छ है। तपाईँले हेर्दा त छिटो दौडेको देख्नुभयो, तर वास्तवमा चाहिँ यो हिँडेको भन्दा पनि दौडेको भन्दाखेरि चाहिँ दौडेको महसुस हुन्छ भनेको दौडेको तपाईँको चाहिँ दौडेको चाहिँ हो भन्दाखेरि उपयुक्त हुन्छ भन्ने टाइपको अर्थ लाग्यो कि। सानबारमा छ हे बिक्कुरी हुने बेलामा जापानीहरूले आफ्नो यो हे भन्ने शब्द एकदम अचम्म भएको बेलामा है निस्किने एउटा किमोची है।
सेन्सेई सेन्सेई, यो खान्जी भन्ने शब्दहरू प्राय युज गर्छ नि जापानिजहरूले, खास यो कस्तो बेलामा मात्रै युज गर्ने हो यसरी भनिदिनु न यसो है, म अलिक कन्फ्युज भयो।
यस्तो अवस्थामा भन्दा पनि अब बोलीचालीमा आउने शब्द हो। अब खान्जी खाता भन्ने बित्तिकै तपाईँको महसुस गर्ने तरिका होइन, खान्जिरु भनेको महसुस गर्नु क्या, फिल गर्नु। हाँसिरु तोयु योरी खान्जिता भनेको चाहिँ त्यो दौडेको भन्दा पनि ऊ चाहिँ के अरे दौडेको महसुस भयो भने यो खान्जिरु भनेको चाहिँ महसुस हुनु के, आफूलाई के यस्तो महसुस भयो उस्तो भयो भन्ने बेलामा प्रयोग गर्ने शब्द हो। मलाई चाहिँ यस्तो महसुस भयो त्यस्तो महसुस भयो भन्ने बेलामा प्रयोग हुन्छ विशेष गरेर है। महसुस गर्नु, रियलाइज गर्नु, यस्तो महसुस भयो उस्तो महसुस भयो, यस्तो फिलिङ्स भयो मलाई भन्ने। त्यो खान्जी भनेको त तपाईँको फेरि खान्जी होइन है, लेख्ने खान्जी होइन, फरक हुन्छ अर्को खान्जी, हामीले लेख्ने खान्जी है। यो खान्जिरु भनेको चाहिँ मलाई यस्तो फिल भयो भन्ने बेलामा प्रेजेन्ट गरिन्छ। अब उसलाई फिल भएको त्यही त हो नि, आरुको तोयुरी हाँसिरु तोयु खान्जिता। यो चाहिँ हिँडेको भन्नुभन्दा पनि दौडेको महसुस भयो अथवा दौडेको हो भन्दाखेरि उपयुक्त हुन्छ, उसलाई फिल भएको कुरा हो के। खान्जिता भनेको महसुस भयो, फिल भयो भन्ने बेला प्रयोग गरिन्छ।
सेन्से, यो राम्रो नराम्रो कुरामा सबैमा युज गर्न मिल्छ?
सबैमा मिल्छ खान्जिरु भनेको है। पोजिटिभ माइनस पोइन्ट तपाईँको चाहिँ पोजिटिभ पोइन्ट भन्नेमा हुँदैन, सबै फर्ममा हामीले युज गर्न मिल्छ नर्मली खान्जिरु भनेको। मलाई चाहिँ यस्तो यस्तो महसुस भयो भन्ने बेलामा हामीले खान्जिरुको शब्द युज हुन्छ है। अर्को खान्जिरु होइन है फेरि साथीहरू, अर्को खान्जी चाहिँ हाम्रो लेख्ने खान्जी हो। यो खान्जिरु भनेको चाहिँ के हो साथीहरू, नर्मली हामीलाई फिल हुनु के, केही कुराहरू फिल हुनु, महसुस हुनु भनौँ न। केही काम गर्दाखेरि मलाई यस्तो काम गरेर यस्तो महसुस भयो भन्दा पनि खान्जिता।
जस्तो जस्तो कि कोन्ना खान्जी देश दोन्ना खान्जी देश भन्दै भन्छ नि।
त्यो चाहिँ यो कोन्ना खान्जी भनेको यस्तो तरिकाको उस्तो तरिकाको भन्ने है, फरक अर्थ लाग्छ त्यो।
त्यो
कोन्ना खान्जी यात्ते कुदासाई, यस्तो तरिकाले गर्नुहोस् भने, त्यो महसुस गरेर गर्नुहोस् भन्ने अर्थ लाग्दैन फेरि त्यहाँ। को यो फुनी यात्ते कुदासाई तो यो कोतो देश नै यो फुई तपाईँ त्यो शब्दहरू सुनिन्छ। त्यो चाहिँ फेरि तपाईँको कोन्ना खान्जी यात्ते कुदासाई त्यो चाहिँ तरिकाले यस्तो तरिकाले मैले सिकाए अनुसार गर भन्ने बेलामा प्रयोग हुने हो। फेरि धेरै अर्थ लाग्छ है। त्यही हिसाबले गर्दा हामीले झुक्किनु चाहिँ भएन, यस्तो फर्महरूमा धेरै शब्दहरू छन्।
जापानीमा हाम्रो नेपालीमै पनि त सर्चै गर्ने खोज्ने नै भने नेपालीमा पनि कति छन् कि छैनन् साथीहरू, छ नि है। त्यो चाहिँ तपाईँको अवस्था अनुसार चाहिँ अब कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा हो। एउटै मात्र अर्थ छैन, यसरी बुझ्नुहोस् कि जापानी भाषामा एउटै तपाईँको चाहिँ प्रोनाउन्सिएसनको पनि धेरैवटा अर्थ हुँदो रहेछ भनेर बुझ्नु पर्यो। तपाईँले अहिले भन्नुभएको चाहिँ यस्तो तरिकाले गर, उस्तो तरिकाले गर, मैले भने अनुसार गर भन्ने बेलामा प्रयोग हुन्छ है त। ल ओके, नर्मल्ली खान्जिरु भनेको अघि मैले भने यो फर्ममा चाहिँ महसुस गर्नु है, फिल गर्नु, अनुभव गर्नु होइन। तपाईँलाई चाहिँ यसो जाडो महसुस भयो ल होइन, सामुसा हो खान्जिरु भन्छ नि। सामुसा हो खान्जिरु भने के हो साथीहरू? अब तपाईँको चाहिँ एकदमै मलाई चाहिँ के भयो त, जाडो महसुस भयो होइन त, खुसी महसुस भयो।
जाडो महसुस।
ओ सियावासे हो खान्जिरु। सियावासे भनेको थाहा छ नि है?
खुसी हुनु।
थाहा छ, खुसी, ह्याप्पी, ह्याप्पी महसुस भयो, फिल भयो भनेको यहाँ चाहिँ है। तपाईँले भनेको चाहिँ फरक हो है हजुर, ध्यान दिनु होला। ओके, अर्को तलतिर जाउँ। एक नम्बरमा हे कोनो एवा कोनो एनो स्याचेउनी तानो मारेते खा इतान देशका होइन। ए यो पिक्चर चाहिँ मैले स्याचेउलाई तानो मिमास भनेको थाहा छ नि है?
मगाउनु केही कुराहरू।
अनुरोध गर्नु।
अनुरोध
तानो होइन।
अनुरोध।
तपाईँलाई काम गर्ने कम्पनीतिर सेकुबातिर कुमार सान तानु यो भन्छ नि है। केही कामहरू तपाईँलाई चाहिँ जिम्मा लगाएको बेलामा त्यो काम चाहिँ अब तपाईँले गर्नुपर्छ। त्यो त तानुन्देमो यी देशका योरोसी देशका भनेर भनिरहेको हुन्छ। यही शब्द हो तानोमिमास भनेको अपिल गर्नु। अपिल गर्नु भनेको अनुरोध गर्नु, ओनेगाई गर्नु, अराउनु भन्दा पनि केही फरक पर्दैन। स्याचेउनी तानो मारेते खा इतान देशका भनेको स्याचेउलाई मैले के गरेको थिएँ, तपाईँको चाहिँ अपिल गरेका थिएँ। तानो मारेते तोयु योरी मेरै सारेतान दायो। यहाँ चाहिँ स्याचेउलाई भन्दा पनि केलाई रहेछ साथीहरू? गोमेन्ने मैले पनि मिस्टेक बोलेछु।
स्याचेउले।
फर्महरू स्याचेउले अथवा स्याचेउद्वारा है, फर्महरू ख्याल गरेन भने मिस्टेक हुन्छ। मैले यो अक्षरैदेखि नै एक मारु लाउँदाखेरि यो नि पार्टिकललाई ख्यालै गरिनँ रहेछु है। पार्टिकलहरू एकदमै हेर्नुपर्छ है, नत्र मिस्टेक हुन्छ है त। यो चाहिँ उकेमिकेमा भएको हिसाबले गर्दाखेरि होइन। हे कोनो ए चाहिँ स्याचेउनी तानो मारेता इतान देशका होइन, स्याचेउद्वारा चाहिँ मलाई अनुरोध गरिएको थियो, अनुरोध गर्नुभएको थियो। तानो मारेते तोयोरी भने चाहिँ यसलाई अनुरोध गर्नुभन्दा पनि मेरे साइतान दायो,
तान
सेन्से त्यो
मेरे सुरु तानो मिमास भनेको के हो?
सेन्से तानो मारेते खाइतान्ता दिस्का भने खाइतान।
सेन्से।
गोमेन्ने खाकीमास होइन, मैले छुट्याएको छु यो चाहिँ। ल हे कोनो ए स्याचेउनी तानो मारेते खाइतान देशका होइन भनेपछि यो चित्र चाहिँ के गरेर रहेछ त उसले, ए भनेको पिक्चर स्याचेउले चाहिँ तपाईँको चाहिँ अनुरोध गरेर चाहिँ मैले के गरेको थियो, लेखेको थियो भन्ने टाइपको छ। तानो मारेते तोयुयोरी चाहिँ अनुरोध गरेको भन्दा पनि अथवा भन्नुभन्दा पनि मेरै सारेतान दायो, मेरै सुरु भनेको
चाहिँ यो चाहिँ भन्न खोजेको चाहिँ यो ए चाहिँ स्याचेउले तानोमता गरेर लेखेको हो भन्न क्वेसन गरेको होइन?
प्रश्न गरेको हो, प्रश्न गरेको है त। यस्तो गरे हो भन्दाखेरि अब तपाईँले अर्कोले व्यक्तिले के भन्छ त, तानो मारेते तोयु योरी मेरै सारेतान दायो होइन।
अर्डर गरेको।
मलाई चाहिँ उहाँले अपिल गरेको होला, जिउ जिउ गरेर अपिल गरेको भन्दा पनि मलाई चाहिँ डाइरेक्ट गर कोर पिक्चर ड्रइङ गर कोर भनेर भने हो नि, भने हो।
अर्डर गरेको जस्तो।
यसले चाहिँ मास्तिले चाहिँ ए भन्ने व्यक्तिले र दुई बी भन्ने व्यक्ति कम्युनिकेसन हुँदो रहेछ। हे कोनो ए स्याच्याउनी तानो मारेते खाइतान देशका, यो खाइतान भनेको चाहिँ खाकी मासदेखि आएको रहेछ है, लेख्नेबाट। भनेपछि स्याचेउले त तिमीलाई लेख्न ला हो होइन। अब बी भन्ने व्यक्तिले के भन्छ यहाँ, स्याचेउ र तपाईँको चाहिँ ए बी भन्ने व्यक्ति कुराकानी गरिरहेको छैन, यिनीहरू दुईजना चाहिँ इम्प्लोइहरू छ पक्कै पनि स्याचेउको बारेमा कुराकानी गरिरहेको छ। हे कोनो ए स्याचेउनी तानो मारेते खाइतान देशका, ए यो पिक्चर तिमीले स्याचेउद्वारा लेख्न लगायो अथवा स्याचेउले तिमीलाई लेख्न लगाएको हो, कोर्न लगाएको हो भन्दाखेरि बी भन्ने व्यक्तिले के भन्छ, तानो मारेते तोयु योरी। हाम्रो ग्रामर त तोयु योरीलाई फोकस गर्नु पर्यो होइन। अपिल गरेको भन्दा पनि मेरे सारेतान दायो, निर्देशन दिएको हो नि। यो तानोमी मास र मेरे सुरुमा चाहिँ के फरक छ त हजुरहरू? दुइटै अराउनु नै हो, तर तर थोरै फरक छ।
पोलाइट टु अनपोलाइट।
तानोमिमास भनेको अलिकति पोलाइट रूपमा निर्देश के अरे भनौँ न अपिल गरेको भयो के अरे।
एकदम एकदम अपिल गर्नु, अराउनु नै हो, तर एकदम पोलाइट फर्ममा यसो गरिदिनुहुन्छ कि सक्दिनुहुन्छ कि भनेर अपिल गरे हो। मेरे सारेरु चाहिँ डाइरेक्ट तपाईँलाई के गरे हो?
मेरो डाइरेक्ट निर्देशन दिएको।
गर भनेर निर्देशन दिया हो। यो गर, त्यो गर, कोर भनेर निर्देशन दिया हो। अपिल गरेको भन्दा पनि मलाई गर्न लगाएको, मलाई कोर्न लगाएको भनेर चाहिँ उत्तर दिँदैछ। भनेपछि यस्तो यस्तो सेन्टेन्सहरू तपाईँहरूले बनाउन सकिन्छ नि है कि सकिँदैन? अरू अरू पनि घरमा प्र्याक्टिस गर्नुहोस्, अझ यो रेन्स्यु गर्नुहोस्। अब अर्कोचोटिबाट हामीले रेन्स्युसँगै गर्दैनौँ है, भ्याउँदैन नत्र कोर्स। मैले ग्रामर पढाइदिने हो, यहाँ रेन्स्यु गराइदिने हो। रेन्स्यु बाँकी त्यो तल गर्नुपर्ने रेन्स्यु तपाईँहरूले गर्नु। नबुझेको खण्डमा चाहिँ यो चाहिँ गाह्रो भयो सेन्से भनेर ग्रुपमा ल्याउनुहोस्। यहाँ ग्रुपमा हामी छलफल गरेर अगाडि बढ्छौँ। यसै गरी हामीले चाहिँ धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ है। ल, के छ त साथीहरू यहाँसम्म नबुझेको कुराहरू?
एकछिन सेचुजोको भनिदिनु न सेन्से यसको।
सेचुजोको चाहिँ नर्मली प्लेन फर्म प्लस तोयुरी, नाउन प्लस तोयुरी है, ना एक्जेक्टिभ प्लस तोयुरी, सबै फर्ममा युज हुन्छ है। यो सबै फर्ममा के डिक्सनेरी फर्ममा पनि युज हुन्छ, नाइ फर्ममा पनि युज हुन्छ, तपाईँको चाहिँ मेसीमा पनि युज हुन्छ।
ना एक्जेक्टिभसँग सिधै लाग्ने भयो, ना इसँग केही नहटाइकन
सबै डाइरेक्ट लाग्छ। त्यही भएर तपाईँको चाहिँ यहाँ हिकाको सुरु तामिनी तोरी आगिरको तोबा भन्ने बित्तिकै तुलना गर्ने शब्दहरूमा, विशेष गरेर कम्पेरिङ गर्ने टाइपको शब्दहरूमा हाल्नु पऱ्यो हामीले।
अरिगातो गोजाइमासु।
ल ओके, तलतिर जाउँ। अरू रेन्सीहरू बनाएर ल्याउनुहोस्, अझ बुझिएन भने अर्को लेसनमा पनि सोद्धा हुन्छ। अर्को आयो खावारिनी। घुमिने खावारिनी भन्ने त तपाईँलाई यसो त्यत्तिकै बुझिहाल्नुहुन्छ है। सट्टामा,
बदलामा,
बदलामा, सट्टामा भन्ने बेलामा नर्मली हामीले यो ग्रामर युज गर्छौँ। खावारिनी, ए खावारिनी बी भन्छ नि है, त्यसो भन्दाखेरि बुझिन्छ होला होइन। ए को ठिक विपरीत बी भन्छौँ नि हामीले इङ्ग्लिसमा, ए को सट्टामा बी होइन, एनो खावारिनी बी अथवा ए खावारिनी बी भन्छौँ है। त्यस्ता अवस्थामा युज हुँदो रहेछ। सट्टामा, यसलाई धेरै व्याख्या गर्नै पर्दैन मैले।
बोल्ने
सट्टामा भन्दाखेरि बुझिन्छ, यो अरू फर्ममा युज हुँदैन।
सोध्यो।
अब सेचुजोको पनि यस्तो धेरै सजिलो छ हेर्नु त साथीहरू। भबलाई प्लेन फर्ममा लाने अनि खावारिनी। अब भबलाई प्लेन फर्म भनेको ना तपाईँको चाहिँ डिक्सनेरी फर्म पनि हुन्छ, ता फर्म पनि हुन्छ, नाइ फर्म पनि हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ नि। दोषीलाई प्लेन फर्ममा कसरी लाने, N5 N4मा पढिसक्नु भएको छ, खावारिनी जोडिदिने। ना एकचोटिको पछाडि सिधै ना खावारिनी, यी एकचोटिको पछाडि सिधै खावारिनी। अब कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा यहाँ पनि दिएको छ। नानी नानी तोयो कोतोगा आरुगा हान्ताइनी सोरेतो ओनाजी त्यही दोनो तोयो कोतोमा आरु भन्नुको मतलब नै ए को ठिक विपरीत बी अथवा ए को सट्टामा बी भन्नु खोज्या हो है। यो हान्ताइनी भनेको विपरीत, त्यसको सट्टामा होइन। तपाईँको चाहिँ ए खावारिनी बी भने चाहिँ ए को विपरीत बी भन्नु र ए को सट्टामा बी भनेको एउटै कुरा हो कि हजुरहरू। यहाँ हान्ताइ आउने बित्तिकै तपाईँले फेरि सेन्सेले के भन्छ भनेर अन्यलमा पर्नु भयो होला, अन्यलमा नपर्नु होला। एक नम्बरको सेन्टेन्स हेरिहालौँ, सजिलो छ, नबुझेको बेलामा अघि मैले भने अनुसारै अन्य अन्य हामीले सेन्टेन्सहरू पनि बनाउँदै जाउँ है। खावारिनी, तलतिर जाउँ है त साथीहरू। ओके, ए खावारिनी बी भनेर लेखिराख्नुलाई चाहिँ डाइरेक्टमा बुझ्नको लागि सजिलो लागि क्या है। ए खावारिनी बी भन्दा बुझिन्छ नि त, ए को सट्टामा बी, ए को विपरीत बी भन्ने बेलामा प्रयोग हुँदो रहेछ। ओके,
सेन्से
हाई।
खावारीको सट्टामा कोताएते पनि भनेको सुन्छु, हुन्छ हो?
हजुर,
कोताएते पनि भन्छ, चेन्ज उसको ठाउँमा तैँले गर भन्दाखेरि।
कोताएते
होइन, कौताइ।
कोताइ कोताइ
कोतायो कि कौताइ के?
कौताइ
कौताइ
कोताएते, कोताए त जवाब भइहाल्यो है।
कौताइ
कौताइ छ है। तपाईँ चाहिँ त्यो खावारीको अलिक फरक है।
त्यो सर्ट फर्ममा भन्छ कोताएते कोताएते भने।
त्यो पछि हामीले N2मा पढ्नुपर्छ होला त्यो ग्रामर सायद है, N2मा छ, ग्रामरै पढ्नुपर्छ। ओके, खावारीमा जाउँ अहिले। कोताएते भनेको त अर्को फरक हो, तपाईँले गलत बोल्नुभयो है, उच्चारण मिस्टेक भयो। ओके, खावारिनी भनेको सट्टामा अथवा ए खावारिनी बी भन्दाखेरि बुझिहाल्यो होइन। ओके, एक नम्बरमा छ फुरिनो सिगोतो वा जिउ ना जिखाङ्गा ओइ खावारिनी ओखाने नो कोतो गा इचुमो सिनपाइदा। फुरिनो सिगोतो वा जिउ ना जिखाङ्गा ओइ खावारिनी। यो फुरिना सिगोतो भनेको कस्तो खालको काम होला? फ्रीको काम क्या?
फ्रीको काम।
फ्रीको काम भनेको पैसा बिनाको काम भनेको होइन है फेरि। टाइट साइड नभएको खुल्ला काम क्या?
ड्युटी फ्री।
ड्युटी एकदम खुल्ला क्या, बसे पनि सुते पनि पल्टे पनि टाइम चाहिँ सघाउनु पर्यो है। त्यस्तो काम चाहिँ समय फ्री त हुन्छ, समय फ्री त धेरै हुन्छ, त्यसको सट्टामा ठिक विपरीत, अब विपरीत भन्दा पनि केही फरक परेन यहाँ खावारी है, त्यसको ठिक विपरीत ओखाने नो कोतोगा कोतोमा इचुमो सिनपाइदा। पैसाको कुराहरूमा चाहिँ सधैँ के हुन्छ त हामीलाई तनाव हुन्छ। फ्री समयको काममा तपाईँले चाहिँ फ्री काम भनेको पैसै नदिने होइन, थोरै पैसा आउँछ भन्नु खोजेको के, अलिकति स्वतन्त्र टाइप। पैसा त आउँछ, पैसा आउँछ तर थोरै आउँछ। तपाईँ यसो कम्पनीमा जुनसुकै कम्पनीमा तपाईँको हार्डवर्क गर्नुहुन्छ, तपाईँ चाहिँ जान्ग्यौ सान्ग्यौ हान्नुहुन्छ, 30 दिनमा 25-26 दिन रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने यहाँ हाम्रै साथीहरू हो नि त, यहाँ पदम तामाङजी हुनुहुन्न होला, 32 मान थाप्छु सेन्से कटाएर भन्दै हुनुहुन्थ्यो एसएसडब्लुमा।
फ्री टाइम भनेको हामी जस्तो 2 घन्टादेखि 8 घन्टा 10।
8 घन्टा हामी जस्तो।
32 मान सेन्से।
32 मानहरू कटाएर कथा लाग्छ होला तपाईँहरूलाई फेरि। उहाँको काम नाइट
कति घन्टा काम गर्नु पनि
1500 रुपियाँ धेरै आउँदैन नि।
रातभरि एभ्री डे नाइट हो उहाँको काम, 12 घन्टा 13 घन्टा हरेक दिन, फेरि लगभग कहिले कहिले मात्र छुट्टी हुन्छ अरे, नत्र 25, 26, 27 दिन काम अरे के, नाइटको नाइट फेरि रेस्टुरेन्टमा है।
त्यसो भए होला सेन्से।
हाम्रो त 20-22 दिन मात्रै काम हुन्छ।
काम गाह्रो छ नि त बिचरा। अब तपाईँको चाहिँ दिउँसो 2-3 बजी कि 5-6 बजी गएको मान्छे भोलि बिहान 7 बजी क्लास लिनु मात्रै आइपुग्छ जहिले चाहिँ। कति घन्टा गर्दा 12-13 घन्टा काम हानेपछि त भइहाल्छ नि।
त्यो त भइहाल्छ।
त्यसले पनि त्यसरी काम गऱ्यो भने हाम्रो पनि हुँदैन त, हामीलाई कामै दिँदैन है।
हाम्रो त कामै 8 to 5 मात्रै हुन्छ, कम्पनी बन्द हुन्छ।
ल खावारिनी भनेको अब सबैको त्यस्तो हुँदैन, गाह्रो छ बिचरा, उसलाई कति गाह्रो भइरहेछ त्यो त उसलाई थाहा छ नि त।
8 घन्टा काम गर्ने 20 22 दिन।
पैसा मात्र ठुलो कुरो होइन नि त, आफ्नो शरीरलाई पनि हेर्नु पर्यो। फुरिनो सिगोतो वा जिउन जिखाङ्गा ओइ खावारिनी। फ्रीको काम चाहिँ समय फुर्सद चाहिँ एकदम फ्री हुन्छ, समय त फ्री धेरै हुन्छ, तर त्यसको सट्टामा अथवा त्यसको विपरीत सट्टामा अथवा त्यसको ठिक विपरीत पैसाको कुरामा चाहिँ धेरै तनाव हुन्छ भन्ने टाइपको कुरा हो। खाच्यौनो यामादा सानवा है जिको र्योकुगा आरु खावारिनी फुकाको खाङ्गाएको तुम सिनाइ अरे। यो जिको र्योकु भनेको कस्तो क्षमता होला? र्योकु भनेको त क्षमता हो खान्जीबाट है, क्यापासिटी भन्ने अर्थ लाग्छ साथीहरू।
त्यो जिक्को
के होला यसो बुझाइदिनुहुन्थ्यो कि हजुरहरूले?
थाहा छैन।
हजुर, कार्यान्वयन गर्ने क्षमता क्या, केही कुराहरूको कार्यान्वयन गर्ने क्षमतालाई जिकोर्योकु भन्छ। भनेपछि खाच्यौनो यामादा सानवा जिकोर्योकु गा आरु खावारिनी होइन। जब भने खाच्यौ भनेको अब कम्पनीको निकै ठुलो मान्छे हो यामादाजी चाहिँ, केही कुराहरूको कार्यान्वयन गर्ने तपाईँको चाहिँ होइन क्षमताको सट्टामा ठिक विपरीत फुकाको खाङ्गाएको तो सिनाइ भनेको एकदम डिपली सोच्दैन अरे। क्षमता त छ तर अथवा त्यसको ठिक विपरीत तपाईँको चाहिँ एकदम डिपली कुनै कुराहरूलाई सोच्दैन, गहन अध्ययन गर्दैन, त्यो त। ठ्याक्कै नेपालीमा के भन्ने अब सट्टामा अथवा त्यसको ठिक विपरीत दुईटामा एउटा शब्द प्रयोग गर्दा एकदम पर्फेक्ट सेन्टेन्स बन्ने रहेछ। रिसानी एगो हो ओसिएते मोराते इरु खावारी नि रिसान सिगोतो तेजदाते तेजदाते भनेको के होला नेपालीमा?
रिसानी
रिसानबाट चाहिँ
रिसानले चाहिँ निहङ्गो सिकाएको के त्यसको सट्टामा
ए, रिसानले निहङ्गो एइगो
के
इङ्ग्लिस बोल्न सिकी पाए पनि त्यसको सट्टामा उसको काम सहयोग गरेको, हेल्प
मद्दत गरिदिन पर्यो।
उसको काम पनि भइरहेको छ भन्ने टाइप होइन।
गरेको।
रिसाननी एगो ओसिएते मोरातेरु खावारिनी, रिसानलाई चाहिँ अङ्ग्रेजी भाषा होइन, रिसानले चाहिँ अङ्ग्रेजी भाषा सिकी पाएको सट्टामा अथवा सिकाइरहेको सट्टामा चाहिँ रिसानको काम पनि सहयोग भइरहेको छ।
सिकी पाएको।
एकातिर भाषा पनि सिकाइरहेछ, अर्कोतर्फ ठिक विपरीत के भइरहेछ त काम पनि भइरहेछ, कामहरूमा पनि सहयोग भइरहेको छ भन्ने कुरा हो। कोन्दोनो सेउगाचु वा इचुमोनो यौनी फुरुसातोनी खाइरु खावारिनी रेउसिन्तो खाइगाई रेउको ओ सिताई। यो फुरुसातो भनेको चाहिँ के शब्द होला साथीहरू?
जन्मस्थल।
यो चाहिँ कफी सप जस्तै हो।
फुर्सातो भनेको चाहिँ गाउँघर।
फुरुसातो भनेको आफ्नै गाउँ जन्मस्थल होइन, गाउँ आफू जन्मेको ठाउँलाई फुरुसातो भन्छ है।
जन्मभूमि। होम टाउन।
भनेपछि कोन्दोनो सेउगाचो भनेको न्यु इयर, यो चोटिको न्यु इयरमा चाहिँ इचुमोनो यौना भने सधैँ जस्तै गरी, इचुमोनो यौनी भने सधैँ जस्तै गरी, फुरुसातोनी खाएरु खावारिनी भनेको चाहिँ गाउँतिर तपाईँको जानुको अथवा फर्किनुको सट्टामा चाहिँ, गाउँतिर जानुको सट्टामा चाहिँ रेउसिन्तो खाइगाई रेउको सितै भनेको ठ्याक्कै त्यसको ठिक विपरीत, त्यसको सट्टामा चाहिँ हामी परिवारसँग विदेश यात्रा चाहिँ गर्न चाहन्छु।
फुरुसातो।
अनि
सेन्से फुरुसातो भनेको गाउँ नै मात्रै हुन्छ कि सहर नै हुन्छ? कसै कसै त सहरमा जन्मेको नि
गाउँ हो, अब आफू जन्मेको ठाउँ गाउँै भन्दा पनि मेन अब गाउँ भन्ने भन्दा पनि आफू जन्मिएको ठाउँ हो के, तपाईँको के भन्छ होम टाउन के, आफू जन्मेको ठाउँ गाउँ।
जन्मभूमि भन्दा भयो।
फुरास्तो भनेको गाउँै भनेर तोकिएर पनि भन्न मिल्दैन।
जन्म ठाउँ।
आफू जन्मेको ठाउँ के? जन्मघर। नर्मली एकदम भन्दा कुरा भन्नु जन्मघरलाई उपयुक्त हुन्छ, आफू जन्मेको ठाउँ। यसरी चाहिँ हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। अब तपाईँहरूले खावारिनी भन्ने फर्ममा आफूले चाहिँ ए खावारिनी बी यसरी चाहिँ आफूले पनि प्रयास गर्नुहोला। यहाँ मात्र सुनेको आधारमा ए यति पढ्यो सकियो, यसो गऱ्यो भने तपाईँले कहिल्यै पनि अभ्यास हुँदैन तपाईँहरूको है। आफूले घरमा चाहिँ सकेसम्म धेरैभन्दा धेरै प्र्याक्टिस गऱ्यो भने अभ्यास पनि हुन्छ। प्र्याक्टिस गर्ने, प्लेन फर्मको प्र्याक्टिस गर्ने, ना फर्मको प्र्याक्टिस गर्ने है, अरू सेन्टेन्स बनाइहेर्ने है त। त्यहाँ चाहिँ के भन्छ?
4 नम्बरको भन्नु न एकचोटि।
जिक्को रेउको भनेको के भन्नुभएको थियो बिर्सेँ नि।
हजुर,
जिक्को रेउको भनेको चाहिँ?
जिकोरेको भनेको चाहिँ कार्यान्वयन गर्ने क्षमता क्या, कुनै काम कुराको चाहिँ होइन, कामहरू कसरी गर्ने कार्यान्वयन, कार्यान्वयन भनेको बुझिन्छ नि है, अलिक अप्ठ्यारो होला नेपाली पनि है।
Okay okay.
सेन्से निबानको एकचोटि नेपालीमा भनिदिनु न। कार्यान्वयन गर्न सक्ने क्षमता कस्तो?
कार्यान्वयन काम गर्ने।
ल ओके, हेर्नुहोस् है। रिसा ओके, खाच्यौ नो यामादा सान वा जिकोर्योको का अरू खवारिनी होइन, तपाईँको चाहिँ खाच्यौको यामादा सान चाहिँ कार्यान्वयन गर्ने क्षमता हुने सट्टामा चाहिँ फुकाको खाङ्गाहरू कोतो वा सिनाई अरे। फुकाको भनेको थाहा छ नि है?
डिपली।
एकदम त्यसको सट्टामा चाहिँ एकदम डिपली सोच्ने कुरा चाहिँ गर्दैन, डिपली सोच्दैन अरे क्या।
गहिरो।
उसको क्षमतै नभएको त होइन, क्षमता त छ, गर्न सक्ने क्षमता त छ, तर त्यसको सट्टामा त्यसको ठिक विपरीत त्यो क्षमता हुनुको साथसाथै वास्तवमा चाहिँ गहिरो सोच्ने खालको पनि हुनुपर्छ। एउटा खाच्यौ जस्तो मान्छेले त डिपली सोच्न सक्ने क्षमता पनि हुनुपर्छ भन्ने कुरा हो। तर चाहिँ कुरा काटे जस्तो ठ्याक्कै है, हुनु त हुनुहुन्छ उहाँ, तर उहाँको यस्तो कार्यान्वयन गर्न सक्ने क्षमता छ, नभएको होइन, छ, तर त्यसको सट्टामा ठिक विपरीत गहिरो चाहिँ सोच्दैन, डिपली सोच्दैन त्यो कुराहरू। त्यो कार्यान्वयन त काम पनि गर्छ, काम सम्पन्न पनि गर्छ, तर डिपली सोच्दैन कामको बारे भन्ने टाइपको कुरा हो क्या। थोरै अलिकति प्रशंसा पनि गरे जस्तो, अन्तिममा आलोचना पनि गरे जस्तो देखिन्छ।
सेन्से जिको रेको रेको मात्रै भनेको चाहिँ के भन्नु?
हजुर, रियोको मात्र भनेको त क्षमता भन्ने लाग्छ, चिखारा खान्छ नि त यो।
इफोर्ट क्षमता।
जिको भनेको चाहिँ कार्यान्वयन कामहरू, रियोको भनेको क्षमता, काम गर्ने क्षमता भनौँ न नर्मल्ली, कार्यान्वयन गर्न सक्ने क्षमता, कुनै कामलाई सम्पन्न गर्न सक्ने क्षमता भन्ने कुरा है त। ल ओके, तर त्यो यो मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई रेन्स्यु। अब यो अघिल्लो हप्ता त हामीले रेन्स्युसँगै गरियो, अब यो हप्तादेखि तपाईँहरू आफैले गर्ने हो। तपाईँहरूले गर्नुभयो भने के कुरा हुन्छ भने अहिले पढेका कुराहरू क्या, अस्ति पनि भने मैले सुरुदेखि तपाईँलाई, अहिले पढेका कुराहरू कहाँ मिस्टेक गरेँ मैले, कहाँ त्रुटि गरेँ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ कि। सबै गर्नु होला, यो एकदमै धेरै होमवर्क छ, अल्छी नगर्नुहोस्। एक्जाममा यहीँ भित्रबाट आउने तपाईँहरूलाई एउटा पनि नछोडिकन बाँकी नराखिकन गर्नुहोस्, धेरै छ है, सबै गर्नुहोस्। नबुझेको ठाउँमा मलाई यो बुझेन यति नम्बरको भनेर आउनुहोस्। यो जुनसुकै क्लासको बेलामा पनि मैले तपाईँलाई, जुनसुकै क्लासको बेलामा त अब सकिँदैन, अर्को नेक्स्ट ग्रामरको बेलामा चाहिँ तपाईँलाई मैले त्यहाँ नबुझेको खण्डमा चाहिँ रिभिजन गरिदिन्छु। र यसको एन्सर सिट चाहिँ एन्सर भनिदियो भने हुन्थ्यो नि भन्ने साथीहरूले यसको एन्सर सिट चाहिँ आफूले गरिसकेपछि खाकुनिन गर्नको लागि किताबको अन्तिम भागमा हुन्छ है त, पछाडिपट्टि हुन्छ है, पछाडिपट्टि हुन्छ।
कहाँनिर हुन्छ सर त्यो चाहिँ
आफूले गर्ने कतिवटा मिल्यो मिलेन भनेर यसो चेक गर्नको लागि चाहिँ आफूले बुझेको कुराहरू चाहिँ अन्तिममा यसो एन्सर सिट हुन्छ, त्यहाँ चेक गर्नु।
त्यो मातोमे मन्दाइको नि हुन्छ हो सेन्से?
सबैको हुन्छ, सबैको सबैको हुन्छ है एन्सर।
ए रहेछ।
ल अलिकति अब थोरै अगाडि बढौँ। आज हामी गोखा पाँचौँ लेसनमा दा खारा भन्ने ग्रामर पढ्दैछौँ।
तर
दाखारा भनेको तपाईँहरूलाई थाहा छ है, नर्मली सबै विद्यार्थी साथीहरूलाई थाहा होला। एको कारणले त्यसैले भन्ने बेलामा प्रयोग गर्थ्यौँ है। दाखारा एनफोतिर पढ्नुभयो कि भएन दाखारा?
पढ्यो।
दाखारा ताबेत्ता खारा होइन, दाखारा दाफम अनि दा भनेको ताखारा भन्दा पनि हुन्छ। दा ताखारा र दाखारा एउटै है, नझुकिन होला फेरि तपाईँहरू। दाखारा भनेको चाहिँ त्यसैले अथवा त्यस कारणले भन्ने बेलामा चाहिँ यो पनि तपाईँको प्लेन फर्मको पछाडि दाखारा, नायक जेडीको पछाडि दाखारा है, मेसीको पछाडि दाखारा है, यस्तो अवस्थामा प्रयोग हुन्छ। यो जति पनि अहिले हामीले पढ्छौँ यहाँ ग्रामर सबै यस्तै यस्तै प्याटर्नमा पढ्छौँ भनेर टपिकमा 5मा दिएको दाखारासँग सम्बन्धित सेम टु सेम यही त होइन, तर यस्तै यस्तै सम्बन्धित यस्तो कारणले अथवा त्यसैले भन्ने भन्ने प्रसङ्गमै अध्ययन गर्छौँ भनेर राखेको हो। किन यो दाखारा राख्यो त भन्दाखेरि दाखारा भन्दा खातै भर्जनमा पढ्नुपर्ने ग्रामरहरू राखेको हो। जति पनि तल हामीले पढ्छौँ यी सबै लगभग यो दाखारा जस्तै अर्थ लाग्ने छन्, तर अलिक खातै भर्जन, यो दाखारा चाहिँ अलिक ठाडो भयो, अलिक खाता अलिक पोलाइट फर्म चाहिँ तलको भयो। त्यही भएर राम्रोसँग अध्ययन गरौँ है त।
नोदे जस्तै हो क्या नोदे जस्तै हो।
तलतिर जाउँ, तामेदा तामेनी नोट गर्नु होला। तामेदा तामेनी त हामीले एन फर्ममा पनि पढेको है साथीहरू, कि पढिएन? तामेदा तामेनी पढियो नि है।
तामेनी चाहिँ पढ्यो, तामेदा चाहिँ थाहा छैन।
तामेदा पनि त्यही दा देशको फर्म जोड्या हो। तामे निको पार्ट यो तपाईँको चाहिँ एउटै कुरा हो। यो नि पार्टिकल राखे पनि हुन्छ, नराखे पनि हुन्छ। राख्दा अलिक सेन्टेन्स राम्रो सुनिन्छ, तर नराख्दा पनि फरक पर्दैन। दा भनेको त देशबाट आएको है। ओके, दा भनेको देशको फुचुकेबाट आएको, तामे दा तामे देश भन्ने फर्म। यो दुइटै एकदमै सजिलो छ, अवस्था अनुसार प्रयोग गरिन्छ है। तामेदा तामेनी भनेको एको कारणले अथवा भएको कारणले भन्दाखेरि रिजनहरू बताउने बेलामा है। नानी नानीका गेन इन दा यति सर्ट फर्ममा दिएको छ यी। यस्तो कारणले उस्तो कारणले, भएको कारणले अथवा एको कारणले, कारणले भन्दाखेरि तामेदा तामेनी ग्रामर फर्म प्रयोग गरिन्छ। सेतुजोको सजिलो छ, मैले धेरै व्याख्या गरिनँ सजिलो कुराहरूलाई। नाउनको पछाडि तामेदा तामेनी, कि त तामेदा लाउनु पर्यो कि त तामेनी। प्लेन फर्मको पछाडि फुचुकेको पछाडि तामेदा तामेनी, देआरुको फर्मको पछाडि तामेदा तामेनी है। देआरु भनेको तपाईँले नाउनको पछाडि देआरु, अनि ना एक्जेटिभको पछाडि डाइरेक्ट ना एक्जेटिभ प्लस जस्तो हिमा छ भने हिमा तपाईँको चाहिँ तामेनी, अथवा हिमाको पछाडि हिमाना तपाईँको तामेनी लाउनु पर्यो। हिमा मात्र जोड्यो भने चाहिँ देआरु लाउनै पर्यो हामीले कम्पलसरी। देआरु भनेको देशको तपाईँको औपचारिक शब्द हो है। देआरु चाहिँ के होला यसको अर्थ चाहिँ भन्ने पनि सोध्नु होला। देआरु भनेको देश भनेको। यो चाहिँ जहिले पनि मेसी र ना केयुसीमा मात्र युज हुन्छ। भबको पछाडि इएक्जेडको पछाडि कहिले पनि प्रयोग हुँदैन देआरु। जस्तै आमे देआरु, गाकुसे देआरु, सेन्से देआरु होइन, सेन्से देआरु तामे भनेको शिक्षक भएकाले भन्ने बेलामा प्रयोग हुन्छ। अहिले हामीले सेन्टेन्सहरू बनाउँछौँ होला पक्कै पनि नबुझेको खण्डमा देआरु।
यो नो चाहिँ कतिखेर युज?
हजुर,
नो अथवा देआरु छ।
कुन चाहिँ? यो ना एक्जेटी प्लस के भन्नुभयो? मैले प्रश्नै बुझिनँ। यो वखारीमा नि हो।
अप्सन हो के?
दाको पछाडि नो अनि देआरु छ।
त्यो मेसीको पछाडि कि नो लाउने?
मेसीको पछाडि
ए यो भन्नु खोज्नुभयो हो? यो दा लाउने होइन, यता कट्टा हानेको छ नि, यो दुईटा लाइन यसरी हानेको छ नि, यो चाहिँ युज गर्नु हुँदैन है। मेसीको पछाडि दा लाएर चाहिँ नो थप्नु हुँदैन भनेको के तपाईँलाई है। मेसीको पछाडि डाइरेक्ट के गर्नुपर्ने साथीहरू? नो तामेनी अथवा नो दामेनी। यहाँ मासतिर पनि सुरुमा हामीले भनेछौँ है, मेसीको पछाडि के गर्नुपर्ने रहेछ? नो तामेदा तामेनी। प्लेन फर्मको पछाडि तामेदा तामेनी, ना एकजिरीको पछाडि तामेदा तामेनी। ना कम्पलसरी लाउनु पर्यो। हिमा छ भने हिमाना है, किरै छ भने किरैना तामे भन्नु पर्यो, ना पनि लाउनु पर्यो। तर यो दे आरु लाउनु पर्यो भने जस्तै ना एकजिरीको पछाडि डाइरेक्ट दे आरु लाउनु पर्यो। ल जस्तो तपाईँको चाहिँ किरै दे आरु भन्नु पर्यो, किरैना किरैना अनि दे आरु हुँदैन, किरै दे आरु भयो। किरै दे आरु तामेको नेपाली अर्थ चाहिँ ब्युटिफुल भएकाले, ब्युटिफुल भएको कारणले, एको कारणले है। मिन्ना सान सबैजनाले के गर्नुहुन्छ त? मन पराउनुहुन्छ। तपाईँको चाहिँ मेसीको पछाडि नो पार्टिकल तामेदा तामेनी भइहाल्यो।
अनि मेसीको पछाडि नो पार्टिकल सार्टिकल केही नलगाइकन डाइरेक्ट देआरु लाउनु पर्यो भने मेसीको पछाडि देआरु, आमे देआरु तामेनी, पानी परेको कारणले। आमे भनेको के हो त साथीहरू? मेसी होइन त? हो। यसरी चाहिँ हामीले धेरैवटा सेन्टेन्स बनाउन सकिन्छ, सजिलो छ। यसको नेपाली अर्थ एको कारणले अथवा एकोले, एकोले अथवा एको कारणले है। बुझ्दै हुन्छ हजुरहरू?
यो देआरु अस्ति पनि आएको थियो, आज अलिक कन्फ्युज
सधैँ आउँछ, देआरु सधैँ आउँछ, आज मात्र होइन, सधैँ आउने हो देआरु।
अलिकति एकचोटि यसलाई स्पष्ट पारिदिनु।
देआरु भनेको जता पनि आउँछ, जहाँ पनि आउँछ, मेसीको पछाडि अनि नाउनको पछाडि आउँछ हजुर है। देआरु कहाँबाट? यसको नेपाली अर्थ चाहिँ हो भन्ने अर्थ लाग्छ, सिङ्गल आयो भने फेरि। यो चाहिँ देशबाट आएको है, देशको फर्मल तपाईँको चाहिँ मोर देन अलिकति पोलाइट फर्ममा चाहिँ देआरु भन्छ कि। यो कुनै देआरु चाहिँ कुनै भबसँग जोडेर आएको होइन, यो ग्रामाटिकली फर्म नै हो, देशको औपचारिक रूपमा प्रयोग गर्ने शब्द हो देआरु। यो जहिले पनि देआरु भनेको चाहिँ मेसीको पछाडि जोडेर, सिङ्गल पनि आउँदैन है फेरि, नझुकिनु होला, कि त नाउनको पछाडि जोडेर आउँछ आमे देआरु, कि त तपाईँको चाहिँ केयोसी, केयोसी भनेको त्यो पनि ना केयोसीमा त ई केयोसीमा आउँदैन है, ना केयोसी भनेको ना एकजोडको पछाडि मात्र देआरु आउँछ। यसको नेपाली अर्थ चाहिँ हो भन्ने हुन्छ, नझुकिनु होला है। हो भनेको देश।
इकेयोसीहरूमा चाहिँ युज हुँदैन हो यो?
हुँदैन, हुँदैन, आउँदैन, युज हुँदैन, युज गर्न मिल्दैन, गरे पनि अल्टर हुन्छ सेन्टेन्स।
जस्तो कि सेन्से यो ना एक्जिटको हिमा नो तामेनी जाने भयो कि हिमा दे आरु तामेनी जाने भयो?
एकदम तपाईँले दुईटामा एउटा प्रयोग गर्नु पर्यो। जस्तै हिमा छ, हिमा भनेको हाम्रो ना केयोसी हो, नयाँ केयोसी लाएर ना लाएर्नु भयो भने डाइरेक्ट तपाईँले तामेनी अथवा दामेनी दुईटा एउटा प्रयोग गर्नु, दुईटामा एउटा यही प्रयोग गर्नुपर्छ भने चाहिँ दुईटामा एउटा प्रयोग गर्दा एउटै अर्थ हो बराबर। तर तपाईँले भनेअनुसारै हिमा ना अनि देआरु लाउनु मिल्दैन, फेरि देआरु लाउनु मिल्दैन। तपाईँले के हटाउनु पर्यो त यो बिचको नालाई चाहिँ यसो हटाइदिनु पर्यो के गर्नु पर्यो साथीहरू? नालाई हटाइदिनु पर्यो। अब यो के भयो त? डाइरेक्ट हिमादे आरु भयो। हिमादे आरु तामे भनेको चाहिँ फुर्सद भएकाले, फुर्सद भएको कारणले भन्ने अर्थ लाग्यो। ओके, लगभग बुझी नै र बुझ्नु नै भयो होला, मैले समग्रमा बुझ्ने गरी नै भनेको छु नेपाली भाषामा। अब रेइबुनहरू हेर्दै जाउँ, बुझेन भने एक्स्ट्रा बनाउला सेन्टेन्स मुखैले। एक नम्बरमा छ होकोकुस्यो नि मिसुगा ओ खाता नोवा योकु मिनाओसी ओ सिनाखाता तामे दारो भन्ने छ। यो दारो भन्ने फर्म पनि एकदम इम्पोर्टेन्ट छ है। यो दारो भनेको चाहिँ अनुमान गरेर भन्ने बेलामा है, सायद यस्तो होला उस्तो होला भन्ने, होला भन्ने अर्थ लाग्छ के, यस्तो होला उस्तो होला है। दारो आसितामा आमे फुरु दारो, भोलि पनि पानी पर्छ होला, होला लाखे लेखेको मैले हलो भएछ है नेपालीमा गमेने। हो कोकुसियो भनेको थाहा छ नि है साथीहरू? हो कोको भनेको रिपोर्ट, रिपोर्ट पत्र, रिपोर्ट पत्रमा चाहिँ मिसुका ओ खाता नोदे भनेको मिस्टेक धेरै भएकोले गर्दा रिपोर्ट त पेस गर्नुभयो, तर त्यो रिपोर्ट पत्रमा चाहिँ धेरै मिस्टेक भएकोले गर्दा यो मिनाओसु भनेको त थाहा छ नि है हजुरलाई?
हेरेर
मिनाओसु भनेको पुनः हेर्नु, मजाले त मिस्टेक भयो कि त्रुटि भयो कि कतै गल्ती भयो कि रिपोर्ट लेखिसकेपछि अथवा परीक्षा लेख्ने बेलामा पनि मैले कतै मिस्टेक गरेँ कि भनेर पुनः हेर्नुलाई के भन्छ? मिनाओसु। यो मिनाओसु सिनाखात्ता तामे दारो, राम्रोसँग पुनः नहेरेको कारणले होला। तामे भनेको के हो? एको कारणले, दारो भनेको होला, किन तपाईँको चाहिँ यत्रो धेरै मिस्टेक भयो त यो रिपोर्ट पत्रमा भन्दाखेरि तपाईँको चाहिँ राम्रोसँग मिनाओसो सिनाखात्ता तामे दारो नगरेको कारणले होला।
अनुमान गर्नु
अब हाम्रो ग्रामर फर्म त तामे दारो सेन्से खोइ त नि पार्टिकल है, यहाँ मैले भनिरहेको छु तपाईँलाई पटक पटक है, ब्राकेटकोमा भएको नि पार्टिकल राखे पनि हुने नराखे पनि केही फरक पर्दैन। 2 नम्बर, कोनो मुरानी वा इस्यागा इनाइ तामे नि बेउकिनो तोकी वा तोनारिनो माचिमादे इखाना केरेबा नारानाइ भनेर चाहिँ कोकोदै खाइते आरिमास। यो सहरमा चाहिँ इस्यागा इनाइ तामे नि डक्टर नभएको कारणले है। इनाइ तामेनी भने के हो त? नभएको कारणले। बेउकिनो तोकी तोनारिनो माची मादे बिमार भएको बेलामा चाहिँ नजिकैको सहरसम्म इखाना केरेबा नारानाई नगइकन हुँदैन। सबै रिजनको आयो है फर्महरू, एकको कारणले, एकोले भनेपछि रिजन हो नि त होइन, कारणहरू बताउने बेलामा प्रयोग हुँदो रहेछ। सानबानमे स्याच्यौनो तामे आसुनो खाइगी वा खेसेकी सासेते इतादाकिमास भनेछ। सासेते इतादाकिमास है साथीहरू, हामीले कसैलाई अनुमतिहरू माग्ने बेलामा के फर्म युज गर्छौँ साथीहरू? सासेते इतादाकिमास। नेपालीमा के भनेको होला यो?
Order form.
नेपालीमा के भनेको सेन्टेन्सले कसैले भनिदिनुहुन्छ कि यत्रोजनामा?
बिजनेस भिसाको लागि
भोलिको मिटिङ चाहिँ क्यान्सल गराए।
भोलि मिटिङको एटेन्डेन्सको लागि।
ल भनेपछि स्याच्यौनो तामे आसुनो खाइगी खेसिके सासेते इतादाकिमास भनेपछि गोमेन स्याच्यौ सिच्यौ भनेको बिजनेस ट्रिप है।
त्यो भनेको
मैले त स्याच्यौ स्याच्यौ भने चाहिँ स्याच्यौ भनेको त अर्कै हो फेरि। सिच्यौ भनेको बिजनेस ट्रिप, कतै विदेशतिर यसो व्यापारी सही गोमेन है, व्यापारी तपाईँको चाहिँ यात्रामा बाहिर निस्किनेलाई के भन्छ? सुच्यौ। सुच्यौ तामे भनेको व्यापारको लागि। आसुनो खाइगी वा खेसेकी भनेको के हो साथीहरू? सुसेकी र खेसेकी त थाहा छ नि है।
एटेन्डेन्स।
अनुपस्थिति है। मलाई चाहिँ अनुपस्थिति भइदिए पनि हुन्थ्यो, मलाई चाहिँ छुट्टी दिए पनि हुन्थ्यो होइन भनेर मलाई अनुपस्थिति हुने तपाईँको अनुमति दिए हुन्थ्यो भनेर चाहिँ उसले एक्सपेक्ट गरिरहेको छ। किन भन्दाखेरि बिजनेस यात्राको लागि, को लागि अथवा एको कारणले, बिजनेस यात्राको कारणले गर्दाखेरि। यसरी चाहिँ हजुरहरूले जतिवटा पनि बनाउन सकिन्छ क्या, मजाले बनाउन सकिन्छ है। निहोङ्गोका ज्यौजु निनारु तामेनी, निनारीमास भनेको हुनु, निहोङ्गोका ज्यौजु निनारु तामेनी माइनिची रेन्स्यु सिमास अथवा सुरु। जापानी भाषा सिपालु हुनको लागि होइन के गर्नुहुन्छ तपाईँहरू? प्रत्येक दिन के गर्नुहुन्छ? अध्ययन गर्नुहुन्छ, अध्ययन गर्छु होइन। तामेनी तामेदा एको कारणले तपाईँको चाहिँ लागि भन्ने बेला नि यो चाहिँ एनफोतिर पढेको फर्मुला है तपाईँहरूलाई होइन त। को लागि कि पढिएन तामेनी?
हो सेन्से, को लागि भन्ने पढेको।
को लागि
नोनी र तामेनी यो सँगै थियो।
एउटै कुरा है त, त्यही भएर अवस्था अनुसार प्रयोग गर्ने हो है त। यस्तो कुराहरू पनि ध्यान दिनु होला अध्ययन गर्नको लागि, यस्तो गर्नको लागि। तर यहाँ चाहिँ यो फर्ममा चाहिँ हामीले यो सेतुकोहरू युज गरेर चाहिँ एकको कारणले भन्दाखेरि पनि प्रयोग हुँदो रहेछ। अझै भास्ट भास्ट अध्ययन गर्दै जान्छौँ है, लेभल माथि हुँदै गएपछि सबै कुरा जान्दै गर्नुपर्छ है। हामीले फर्मेटलाई याद गर्नु पर्यो। अर्को तलतिर 2 नम्बरमा छ नियोते अथवा नियोरु। यो पनि सजिलो छ। नियोते नियोरुको दुई कुनै फरक छैन है यिनीहरूको दुईटाको नेपाली अर्थ लगभग लगभग उस्तै हो। यो पनि माथिको दाखारा जस्तै फर्म नै अर्थ हो, माथि टपिक नै दाखारा छ है, त्यसैले यो पनि एकदमै सजिलो छ साथी। नियोते नियोरु भनेको पनि एको कारणले, अनुसार, मार्फत भन्ने बेलामा प्रयोग गरिन्छ, तर अवस्था अनुसार है। फेरि अवस्था अनुसार चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने हो। कहिले तपाईँले यही नियो त्यसलाई अनुसार पनि भनेर पढ्नुहुन्छ, कहिले यही नियो त्यो ग्रामर फर्मलाई अनुसार भनेर पढ्नुहुन्छ, कहिले यही नियो तेको ग्रामर फर्मलाई तपाईँले एको कारणले भन्ने अवस्थामा पनि प्रयोग गरिन्छ। कन्डिसन अनुसार, अवस्था अनुसार प्रयोग गर्न सकिन्छ नियोते नियोरु। पहिलो नम्बरको हेरौँ हामीले, नियोते नियोरु भनेको चाहिँ एको कारणले। यो अहिले पढ्दै गरेको ए नम्बरको अप्सन यहाँ, तर ए र बी भनेर छुट्याएको छ है। दुई तरिकाले प्रयोग गर्न सकिन्छ यहाँ। यो चाहिँ मास्तिरको यो जति छ नियोते, मेसीको पछाडि नियोते, मेसी पनि दुईवटा रहेछ, दुईवटा नाउनको पछाडि बिचमा नियोरू आउँदो रहेछ, दुईवटा नाउनको बिचमा नियोरू। यस्तो अवस्थामा चाहिँ यसको नेपाली अर्थ चाहिँ एको कारणले अथवा कारणले गेनिन बताउने बेला नानी नानीका गेनिन दे नानी नानी तोयु के खा ओ ओकोरु भनेपछि केही कारणले गर्दा के रिजल्ट पैदा हुन्छ भने, हैन, तपाईँको कारणले केही हुन्छ भने, हैन, यो भन्नु खोजेको पनि त्यही हो। नानी नानीका गेन इन दे नानी नानी तोयु के खाका ओकोरु भनेको चाहिँ केही तपाईँको चाहिँ कारणले गर्दा केही तपाईँको के खा रिजल्टहरू पैदा हुन्छ भने त्यस्तो अवस्थामा पनि प्रयोग हुँदो रहेछ साथीहरू। अनि कुरा बुझ्नु पर्यो, एको कारणले गेनिन भनेको पनि यस्तो कारणले गर्दा यस्तो भयो है, यस्तो कारणले गर्दा यस्तो भयो, रिजल्ट हो नि त भन्ने बेलामा प्रयोग हुन्छ भनेर जापानीमा पनि लेखेको छ। जेउताइनी आरावसु बुन वा कोनाइ है भनेको केही अवस्थाहरू प्रेजेन्ट गरेको कुराहरूमा सेन्टेन्सहरूमा आउँदैन। अनि अर्को कुरा किबो, किबो भनेको आफ्नो विचार, एक्सपेक्टेसन, आशा। इको भनेको विचार। आइतेनो हातरा कि खाके हो, आइतेनो हातरा कि खाके भनेको थाहा छ हजुरहरूलाई?
चाहिँ के को
पार्टनरको त्यो
इको भनेको विचार है, विचार।
विचार हो,
किबो भनेको मान्छेको एक्सपेक्टेसन, आश, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भन्ने आश क्या। इको भनेको विचार, इको भनेको विचार, इको भनेको जाउँ भनेको होइन यहाँ। आइते नो हातारा कि खाके भनेको विपक्षीको प्रेरणा, ए तपाईँको कारणले गर्दाखेरि, तपाईँको प्रेरणाले गर्दाखेरि यस्तो भयो उस्तो भयो भनेर होइन, अथवा यसो गर्नुहोस् उसो गर्नुहोस्, कसैले विपक्षीले तपाईँलाई कामहरू अराउँछ, यसो गर्नुहोस् उसो गर्नुहोस्, नानी नानी ते कुदासाई या ते कुदासाई ताबे ते कुदासाई भन्ने जस्ता कुरा छ भने त्यसलाई आइतेनो हातरा कि खाके भन्छ के।
अनि ज्यौताई भनेको ज्यौताई,
ज्यौताई भनेको कन्डिसन, अवस्था। नादोनो बुन वा कोनाइ आउँदैन अरे, यस्तो सेन्टेन्समा आउँदैन अरे है, ध्यान दिनु पर्यो। तपाईँको यो जस्तै हामीले त पढ्यो, पढ्नु त एको कारणले है, एको कारणले भनेर रिजनले भनेर पढ्यो, एको कारणले गर्दा यस्तो भयो, यस्तो रिजल्ट आयो भनेर पढियो। तर त्यो कारण चाहिँ मेरो कारणले हुनु भएन क्या, तपाईँको कारणले हुनु पर्यो। तपाईँको कारणले हुनु ठिकै छ, तर मैले चाहेको कारणले, मेरो इच्छाको कारणले हुनु भएन। यस्तो होस् भन्ने मेरो चाहना थियो भन्ने तपाईँको इच्छा चाहनाहरू चाहिँ युज भएन क्या। अनि अर्को कुरा चाहिँ अर्को व्यक्ति, दोस्रो व्यक्तिले आइतेनो हातरा कि खाके भनेको चाहिँ दोस्रो व्यक्तिले तपाईँलाई यसो गर उसो गर, ताबेते कुदासाई नोन्दे कुदासाई याते कुदासाई तोयुकोतो भन्ने जस्ता शब्दहरू अरू अथवा अर्को व्यक्तिले तपाईँलाई अराउने बेलामा गर्ने कुराहरूलाई आइतेनो हातरा किका भन्छ। त्यस्तो शब्दहरू पनि प्रयोग भएको हुनु भएन। एको कारणले त भनियो, तर यो कारण चाहिँ अटोमेटिक भएको हुनु पर्यो क्या। यस्तो भएको कारणले यस्तो भयो, त्यो कारण चाहिँ तपाईँले अराएर, कसैले अराएर यस्तो भएको, उसले अराएको थियो, उसले निर्देशन गरेको थियो, यस्तो कारणले भएको सेन्टेन्समा आउनु भएन। कुरा बुझ्दै हुनुहुन्छ नि है? ओके, तलतिर जाउँ। मेसीको पछाडि नियोते, मेसीको पछाडि नियोरू, अनि अन्तिममा फेरि मेसी पनि आउँदो रहेछ है। नियोरूको फर्ममा है, नियोरूको फर्ममा चाहिँ सुरुमा एउटा मेसी अनि अन्तिममा पनि मेसी आउँदो रहेछ। यसलाई ध्यान दिनु पऱ्यो है अरूभन्दा पनि। एक नम्बरको सेन्टेन्समा छ तपाईँको मास्तिर है, उचिनो कोज्यौ देवा जाय तपाईँको जाइर्यो फुकुसो फुसो बुसोकु, फुसोकु र बुसोकु एउटै कुरा है। बुसोकु योते तातामिनो सेसान वा मौ देखिनाको नाखत्ता। के भनेको नेपालीमा साथीहरू यो? ल भन्नुहोस् त, अहिले ग्रामर अनुसार भनेको नेपालीमा भनिदिनु मलाई। खोइ त यत्रोजना हुनुहुन्छ, कोही बोल्नुहुन्छ? अरू अरू बेला त हल्ला छ साथीहरू।
उची भनेपछि उचिनो कौजो देवा त्यो फ्याक्ट्रीमा चाहिँ जाइरोको कमीको कारणले
उचिनो भनेको आफ्नो
यो कौजोको होला। यो कौजो न
तातामिनो सेसान मौदेखिनाका
सामानहरू फुजो
ए बुसोकु भनेको
हाम्रो
सामानहरूको कमी भएकोले
चाहिँ
मेरो कम्पनीमा सामानको कमी भएकोले उत्पादन गर्न सकिएन।
सामानहरू चाहिँ कमी भयो भने कमी भएको कारणले
तातामी उत्पादनमा चाहिँ
ल ओके, मैले पढिदिन्छु है त।
हाम्रो
ओके, म्युट गरिदिनु होला। उचिनो कोजो देवा जाइर्यो फुसोकु नि योते, फुसोकु भनेको कमी, सर्टेज है।
हाम्रो
उचिनो कोजो भनेको मेरो फ्याक्ट्रीमा, कोजो भनेको फ्याक्ट्री है। उचिनो कोजो देवा मेरो फ्याक्ट्रीमा चाहिँ जाइर्यो भनेको कच्चा पदार्थ, फुसोकु भनेको कमी, जाइर्यो बुसोकु नि योते तातामिनो सेसान वा मो देखि नाकुनात्ता अरे। भने चाहिँ मेरो कम्पनीमा, मेरो फ्याक्ट्रीमा चाहिँ कच्चा पदार्थको अभावको कारणले, नियोतेको अर्थ के भयो साथीहरू नेपालीमा?
कारण।
एको कारण, अभावको कारणले गर्दाखेरि
तातामिनो
तपाईँको तातामी उत्पादन गर्न नसक्ने भयो भनेको। अब भने मौ भनेको अब देखि नाकुनात्ता भनेको नसक्ने भयो।
प्रोडक्सन।
सेसान वा मौ देखि नाकुनात्ता भनेपछि सेसान सक्यो भनेको होइन यहाँ। अब सेसान, अब उत्पादन, सेसान भनेको थाहा छ नि है, तातामीको उत्पादन चाहिँ गर्न नसक्ने भयो भनेपछि एको कारणले।
थाहा छ।
भनेपछि यो तपाईँको चाहिँ फ्याक्ट्रीमा कच्चा पदार्थको कमी हुनु अथवा कच्चा पदार्थ अभाव हुनु तपाईँको कारणले भयो र हजुरहरू?
जाइरो कच्चा पदार्थको
तपाईँको कारणले भएको हो कि होइन? होइन।
होइन।
तपाईँको कारणले, तपाईँको विचारले भयो होइन? तपाईँको एक्सपेक्टेसन चाहिँ मेरोमा कच्चा पदार्थ सकोस् भन्ने थियो?
थिएन।
थिएन। दोस्रो व्यक्तिले चाहिँ सकाउनुहोस् भनेर अराएको थियो त?
थिएन।
थिएन। भनेपछि यस्तो अवस्थामा चाहिँ प्रयोग हुँदैन भन्ने कुरा ध्यान राख्नु होला। यो त आफै हुने कुरा हो है। यो कसैको कारण, कसैको रिजन हुनु भएन, कसैको एक्सपेक्टेसन हुनु भएन, यस्तो यस्तो भएकोले गर्दा अटोमेटिक भयो। कोतोसिनो इन्फ्लुएन्जा वा इमामादेनी नाइ खातानो उइरुसिनी योरु मोनो दे आरु आरु। ध्यान दिनुहोस् त, उइरुसु भनेको नाउन हो कि होइन?
हो।
हो। मोनो भनेको के हो साथीहरू? मोनो भनेको भब हो त? मोनो भनेको होइन, नाउन। भनेपछि यहाँ चाहिँ तपाईँले ध्यान दिनु पर्यो, नि योरु फर्म आएको छ है। मोनो चिज भन्ने बित्तिकै नाउनमा गइहाल्छ नि, भब कहाँ हो त है। ओके, इमामादे नाइ भने अहिलेसम्म नभएको, खाता भनेको थाहा छ है, नभएको तरिकाको, नभएको आकारको भाइरस चाहिँ भएको कारणले तपाईँको चाहिँ यस्तो भयो भन्ने कुरा हो।
नभएको व्यक्ति चाहिँ
कोतोसिनो इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भनेको चाहिँ कतिलाई थाहा नहोला जापानमा। म्युट गरिदिनु ल, मैले बोलेको बेलामा म्युट गरिदिनु न ओनेगाइसिमास। फेरि मैले के बोलेँ, मैले नै बोलेको उल्टो मै बुझ्दिनँ के, फेरि धेरै हल्ला भयो भने त मेरो त त्यस्तो छ पारा है। ओके, कोतोसिनो इन्फ्लुएन्जा वा इमामादेनी नाइ खातानो उइरुसिनी योरु मोनोदे आरु। अनि चाहिँ यो वर्षको इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भनेको दौयो कोतो देशका, दौयुमे देशका भनेर कसरी सोध्छ भने यो इन्फ्लुएन्जा भनेको चाहिँ जाडो सिजनमा अब लगभग लगभग तपाईँको चाहिँ जिउचिगाचुबाट स्टार्ट हुन्छ। जाडो सिजन हुनुभन्दा अगाडि हामीले इन्फ्लुएन्जा योबो सेस्यु तो इवारेमास ने मिनासान निहोङ्गो दे। इन्फ्लुएन्जा योबो भनेको रोकथाम, सेस्यु भनेको खोप क्या, इन्जेक्सन है, खोप लगाउनु पर्ने हुन्छ। यो पनि कोरोना भाइरस जस्तै एउटा प्रकारको भाइरस हो, यसले पनि मान्छे कति डेथ भइरहेको हुन्छ। जाडो सिजनमा तपाईँको फैलिने भाइरस हो यो। कोतोसिनो इन्फ्लुएन्जा वा इमामादेनी नाइ खाता, यो चोटिको तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ उयो यो भाइरस चाहिँ अहिलेसम्मै नभएको के, इमामादे नाइ खातानो उइरुसु भनेको अहिलेसम्मै नभएको भाइरसको कारणले गर्दाखेरि यस्तो भाव टाइपको कुरा हो। यहाँ पनि एकको कारणले हो, मोनोदेआरु भनेको एकको कारणले हो। भने चाहिँ अहिले मान्छेलाई धेरै हजुर, खाता भनेको आकार प्रकार, तपाईँको अहिलेसम्मै नभएको तरिका, आकार प्रकार।
सेन्से, यो खाता भनेको के रहेछ? खाता भनेको के? खाता चिनो खाता ए।
इमामादे नाइ खाता भनेको अहिलेसम्मै नभएको आकार अथवा प्रकार भनौँ न, अहिलेसम्मै नभएको प्रकार। यहाँ प्रकार भन्दा एकदम बेस्ट आकार प्रकारलाई खाता भन्छ है। खाता चाहिँ खाँदैछ है साथीहरू, के कसो हो है। अनि अहिलेसम्मै तपाईँको चाहिँ नभएको आकारको भाइरस भएको कारणले हो, धेरै फैलिरहेछ, धेरै ट्रेन्डिङमा छ भन्नु खोजेको होला। यसरी चाहिँ हजुरहरूले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। सकिन्छ त साथीहरू कि सकिँदैन? के छ अवस्था?
कोसिस गरौँ ल।
कोसिस गर्नु पर्यो होइन त? कोसिस गऱ्यो भने किन सक्दैन होइन? भूकम्पको कारणले गर्दाखेरि यस्तो यस्तो भयो, होइन भनेर तपाईँको चाहिँ युज गर्न सकिन्छ। कारणले त हो नि, ताइफूको कारणले गर्दा यस्तो यस्तो भयो, जिको भयो। ताइफुनी योरु जिको गा ओकिता, त्यत्तिकै सेन्टेन्स बनिहाल्यो नि है। ताइफुनी योरु जिफुगा के भने जिको गा ओकिता। ताइफुनी योरु भनेको ताइफूको कारणले, जिको गा ओकिता भनेको के हो त? जिको चाहिँ एक्सिडेन्ट उत्पन्न। ताइफू तपाईँको कारणले गर्दा हो त?
होइन।
होइन। तपाईँको एक्सपेक्सन ताइफू आओस् भन्ने थियो त थिएन, तपाईँको विचारले गरेको पनि होइन, कसैले यसो गर उसो गर भनेर अराएको कारणले भएको पनि होइन, आफै भयो। यो ताइफू भन्ने कुरा त प्राकृतिक कुरा हो, अटोमेटिक भयो। यसरी चाहिँ तपाईँले धेरै सेन्टेन्स बनाउन सकिन्छ। अझै हामीले पढ्नु छ है मास्टर, एउटा सेक्सन मात्रै पढिसकेका छौँ कारणले। हजुर।
के अरे त्यो के हितो नि योत्ते के अरे यो कोतोवा चिगाइमास।
त्यो चाहिँ अनुसार त्यो एकछिनमा पढ्छौँ तपाईँको है, नि यो त्यो आउँदैछ त्यो पनि।
फरक है।
त्यो चाहिँ अलिकति तलतिर अनुसार भन्ने आयो है तपाईँको। हितोको नि यो भनेको मान्छेको कारणले भन्दा पनि मान्छे अनुसार भन्ने टाइपको, मान्छेले भने अनुसार भन्ने प्रसङ्गमा आयो।
त्यही त नि, त्यही त।
त्यसको हामीले तलतिर पढ्न लागिरहेको थियौँ, अब तपाईँले भनिहाल्नु भयो है।
छ र
छ नि तलतिर हेर्नु त, बाँकी छ नि। अघि हामीले के भनेको थियौँ, नि योते नि योरू भनेको एकको कारणले यो फर्ममा चाहिँ, अरू फर्ममा चाहिँ सुरुमा मैले के भनेको थिएँ, एकको कारणले, अर्को के भने साथीहरू अनुसार अथवा द्वारा होइन, मार्फत भन्ने बेलामा प्रयोग हुन्छ यो नि योते नि योरू भनेको। तर यहाँ पहिलो अवस्थामा अब अवस्था अनुसार प्रयोग गर्ने, कन्डिसन अनुसार भन्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले एकको कारणले रिजनले भन्ने बेलामा प्रयोग गरियो भने अब अर्को त्यही ग्रामर हो, फेरि तलमाथि केही छैन, सेजुजोको पनि केही फरकै छैन। अस्ति हामीले के अरे सुरुमा उचिनी कि ताबिनीको पढे जस्तै है, दुईवटा तिनवटा अवस्था पढियो नि, त्यस्तै अवस्था हो भने दोस्रो अवस्थामा अर्को अवस्था यसरी कन्डिसन अनुसार प्रयोग गरिन सकिन्छ। अब यो चाहिँ नानी नानी तो यो तपाईँको चाहिँ सिउदान दे नानी नानी सुरु सुकोसी खाता यी खाता अरे, त्यही हो, सेम फर्मेट केही पनि फरक छैन, मास्टरको सेजुको केही पनि फरक छैन, एउटै हो। तर यही फर्ममा पनि तपाईँको अघि चाहिँ हामीले एकको कारणले भनेर पढेको थियौँ भने यहाँ चाहिँ अनुसार अथवा तपाईँको चाहिँ माध्यमबाट द्वारा भन्ने बेलामा प्रयोग गरिन्छ। यही ग्रामर फर्म सेम, सेजुको पनि मिस्टेकै छैन अवस्था अनुसार। तर तपाईँले अघि हितोनी योत्ते भने जस्तै मान्छे अनुसार भनेको के हितोनी योत्ते, त्यही फर्ममा तलतिर हेर्नुहुन्छ गाईको गो मानाबु कोतोनी योत्ते सोनो कुनिनो हितो ताचिनो खाङ्गाए खाता म सिरु कोतोका देखिरो। ठ्याक्कै यसको नेपाली अर्थ अघि कारणले भनेर पढ्यो, अब तलतिर यही फर्मलाई हामीले अनुसार
अनुसार
अथवा द्वारा अथवा माध्यमबाट अथवा मार्फत, मार्फत भन्दा पनि प्रयोग गरिन्छ। मार्फत के यस्तो मार्फत उस्तो मार्फत
अनुसार
ल भनेपछि गाईको गो ओ मानाबु कोतोनी योत्ते सोनो कुनिनो हितो ताचिनो खाङ्गाए खाता म सिरु कोतोका देखिरु अरे। गाईको मानव कोतोनी योत्ते विदेशी भाषा सिके अनुसार है, सिके अनुसार सोनो कुनिनो हितो ताचिनो खाङ्गाए खाता म त्यो देशको मान्छेको यसो सोच्ने तरिकाहरू पनि सिरुकोतोका देखिँदा भनेको चाहिँ यसो जान्न सकियो, बुझ्न सकियो, थाहा पाउन सकियो अरे। नियोते भनेको चाहिँ अनुसार अथवा माध्यम अथवा द्वारा मार्फत। गाईको मानवु कोतोनी योत्ते भनेको विदेशी भाषा अध्ययन, मानवीमास भनेको थाहा छ नि है साथीहरू, सिक्नु होइन, विदेशी भाषा सिक्ने कुरा अनुसार सिके अनुसार अथवा सिकेको मार्फत, मार्फत भन्दा पनि प्रायः फरक पर्दैन। गाईको गो मानवु कोतोनी योत्ते भनेको चाहिँ विदेशी भाषा सिके मार्फत सोनो कुनिनो हितो ताचिनो खाङ्गाए खाता म सिरु कोतोका देखिरु त्यो देशको मान्छेहरूले सोच्ने तरिकाको बारेमा पनि थाहा पाउन सकिन्छ। सिरु कोतोका देखिरु भने थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। के गर्यो भने विदेशी भाषा सिकियो भने। अर्को तलतिर छ हुरेजितो खादोनी योरु नि योरु ओसिहाराई ओ किबो सारेरु खाता वा चुगिनो सिउई ओ ओयोमी कुदासाई अरे। क्रेडिट कार्ड प्रयोग गर्ने ओक्याकुसामा, क्रेडिट कार्डबाट पेमेन्ट गर्ने ओक्याकुसामाको लागि अथवा यहाँ चाहिँ नियोरू भनेको अनुसार अथवा माध्यमबाट अथवा द्वारा, क्रेडिट कार्डद्वारा भनौँ अथवा अथवा मार्फत है। क्रेडिटो खादो नि योरु भनेको क्रेडिट कार्ड मार्फत अथवा द्वारा। ओ सिहाराई किबो सारेरु खाता वा पेमेन्ट गर्न चाहने व्यक्तिले चाहिँ चुगिनो चिउी भनेको तल दिएको ध्यान दिनुपर्ने कुरा, सावधानी गर्नुपर्ने कुराहरू ओयोमी कुदासाई अध्ययन गर्नुहोस् अरे। हेर्नु त कति राम्रो सेन्टेन्स भयो। क्रेडिटो खादो नि योरु क्रेडिट कार्डको माध्यमबाट अथवा मार्फत अथवा क्रेडिट कार्डद्वारा ओ सिहाराई किबो सारेरु खाता भनेको पैसा तिर्न चाहन्छु भन्ने व्यक्तिले चाहिँ चुगिनो चिउी हो ओयोमी कुदासाई भने तल दिएको चिउी भनेको थाहा छैन है हजुरहरूलाई, कि थाहा छैन?
थाहा छ।
ख्याल गर्नुपर्ने कुराहरू होइन, केयर गर्नुपर्ने कुराहरू चाहिँ पढ्नुहोस् अरे।
केयर गर्नु।
भनेपछि त्यही नि यो त्यो ग्रामर फर्म अघि मासतिर तपाईँको चाहिँ यही ग्रामर फर्म सेचुजोको पनि मिस्टेकै छैन। त्यही पहिलो अवस्था ए अवस्थामा भनौँ न, अब ए अवस्थामा हामीले एको कारणले भनेर अध्ययन गऱ्यो भने अहिले यहाँ बी अवस्थामा चाहिँ द्वारा अथवा मार्फत अनुसार भनेर पढियो। ए भनेपछि नियोते र नियोहरूको अवस्था चाहिँ सेचुजोको एउटै भए पनि कन्डिसन ए र कन्डिसन बी दुई कन्डिसन हुँदो रहेछ। भनेपछि दुईवटा कन्डिसन अवस्था अनुसार फरक फरक अर्थ लाग्दो रहेछ। अवस्था अनुसार सेन्टेन्स बनाउँदा बनाउँदै अवस्था अनुसार अब अनुसार भन्ने कुरा आयो, माध्यमबाट द्वाराबाट भन्ने फर्महरू आयो हामीलाई भने हामीले बी फर्मलाई प्रयोग गर्नु पर्यो। रिजनसँग सम्बन्धित कारण बताउनु पर्ने कुराहरू आयो भने फेरि यही फर्मेट लगाएर ए फर्म पत्ता लगाउनु, ए फर्मबाट हामीले सेन्टेन्सहरू बनाउनु पर्यो। एउटै कुरा हो, केही पनि फरक होइन, थोरै दिमाग लगाउनु पर्यो। फर्मेट एउटै छ तर अवस्था दुई अवस्थामा प्रयोग हुँदो रहेछ भनेर बुझ्दा राम्रो। एउटा अवस्था रिजनहरू बताउने बेलामा एको कारणले भनेर रिजन कारण बताउने बेलामा, अर्को अवस्थामा चाहिँ अनुसार द्वारा बाट मार्फत भन्ने बेलामा।
अनुसार,
विशेष त यहाँ त मार्फत र द्वारा एकदमै पर्फेक्ट सेन्टेन्स देखिन्छ, मार्फत द्वारा भन्ने बेला है।
सेन्सेई
है।
बुनखा वा कुनी नियोत्ते सामाजामा देश
बुनखा वा कुनी नियोत्ते अनुसार। अनुसार सामाजामा छ, कल्चर चाहिँ देश अनुसार के छ त फरक फरक छ।
सामाजामा फरक फरक छ।
अनुसार भन्ने एकदम पर्फेक्ट सेन्टेन्स हुन्छ अनुसार, अथवा द्वारा मार्फत भन्दा पनि हुन्छ हैन। देश तपाईँको चाहिँ यसो बुनखा चाहिँ तपाईँको यस्तो यस्तो छ, कुनी अनुसार फरक फरक छ, अनुसार द्वारा मार्फत भन्ने बेला प्रयोग हुन्छ। त्यहाँ चाहिँ कारणले भन्ने होइन, त्यहाँ रिजनसँग सम्बन्धको सेन्टेन्स चाहिँ आएको छैन।
सर
अलिकति तलतिर जाउँ है साथीहरू, थोरै पढिदिउँ।
एउटा
हाई ओनेगाइसिमास दोजो।
सेजो र अनि यो सेसान छ नि, यिनी एउटै होइन र?
सेसान भनेको उत्पादन गर्नु, सेजो भनेको निर्माण गर्नु, बनाउनु, फरक कुरा हो। सेसान सुरु भनेको चाहिँ अब उत्पादन गर्नु, प्रोडक्ट गर्नु, उत्पादन गर्नु। सिमिलर मिनिङै हो यिनीहरू, चिखाइ मनको रूपमा लिन्छ तर थोरै फरक छ है। सेजो सेजो र सेसानमा अलिक फरक छ।
सेन्से सेन्से सेसान भनेको क्यालकुलेसन पनि हुँदैन र?
हजुर। सेसान होइन, के भन्छ?
केसान हो।
खेसान भन्छ, खेसान सुरु, केसान सुरु अथवा खेसान सुरु, उच्चारणमा जसरी गरे पनि खेसान सुरु।
सेन्से तोरिने भनेको नि अनुसारै होइन?
तोरिने भनेको पनि अनुसारै हो। कति छन् नि त्यस्तो कुराहरू त तपाईँलाई है, कति पढ्नुपर्छ पर्छ यस्तो ग्रामरहरू त। हामीले लगभग 80 देखि 90वटा ग्रामर पढ्नुपर्छ N3मा हामीले। यो त भर्खर स्टार्ट त हुँदैछ साथीहरू है, कम्तीमा त्यति पढ्नुपर्छ के, 100वटा भन्दा माथि छ होला सबै गन्यो भने त। कति धेरै पढ्नु छ, भर्खर स्टार्ट हुँदैछ अहिले त। त्यही भएर तपाईँहरू त त्यो झुकिनु भएन है। त्यही भएर मैले किन यो रेन्स्युसँगै गरेन, भ्याउँदैन नि त, पछि कोर्सै भ्याएन भने त के हो त? रेन्स्यु तपाईँहरूले गर्ने, मैले ड्याङ ड्याङ पढाउँदै जाने है, त्यसो गर्दा भइहाल्छ नि।
मात्र पाएँ।
ल ओके, तलतिर जाउँ। खारा र कोतो खारा यति नै गर्ने आज, अलिक
यति नै गरौँ न आज।
यति गरौँ।
यति नै गर्ने सेन्से, यहाँ त के के भइसक्यो।
ल, आजलाई यति नै गरौँ, मलाई पनि अवस्था अलिक गाह्रो गाह्रो छ, यति नै गरौँ है।
सबै गोच्या गोच्या भयो।
ल।
दाइजिनी।
जे पढे पनि
बिर्सिनु भएन है, पढेको कुरा जति पढेको छ त्यति चाहिँ 100% दिन सक्नुपर्छ है।
अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु।
एकदम।